लु त यो फुल चाहिँ साह्रो राम्रो भएको छ, हेर्दा पनि अति राम्रो र यसको पातहरू पनि एकदम हरियो ठुल्ठुलो परेकोले गर्दा कलर पनि कस्तो राम्रो देखिन्छ। योभन्दा पहिला यहाँ हाम्रो खास मालिकनीले चाहिँ यहाँनिर स्याहार्नु हुँदैछ। यो चाहिँ तपाईँले कहाँबाट लिएको अरे?
यो मैले नाम्चीबाट लिएको,
नाम्ची ए त्यो रक गार्डन ए के अरे त्यो रोज गार्डनबाट?
माथि रोज गार्डनबाट।
ओहो,
अस्ति गएको थिएँ घुम्नु, मैले मन पराएर यो लिएको।
ए कसरी गोटा हो यो?
200 रुपियाँ।
यत्रोको?
200 रुपियाँ। उयो यो पनि 200, यो पटको गन्तीमा 200, यो 250 भनेको चाहिँ 200मा मागेको।
ए एउटा पट 200 रुपियाँको चाहिँ एउटा पट।
यो
ए के पर्फेक्ट पनि लेखेको छ नि त, पल्मी पर्फेक्ट।
200, यो 200।
ए ए पट ठुलो सानोको पनि दुई दुई सौ नै।
त्यो क्वालिटी अनुसार हुँदो रहेछ नि त।
फुलको अनुसार हो।
अन्त यो अस्ति जोरथाङबाट लिएको फेरि
यो
यो कति हो?
यो 100 रुपियाँले लिएको, तर यसको नाम मलाई याद छैन हो।
100 रुपियाँ। आमा, यो त
त्यो पनि देखाउनु, यता फर्काउनु।
तर
एउटै हरियोमा कस्तो राम्रो है, रातो र हरियो भएको फुलै यही हो नि त। अब यसको पात र फुल एउटै है।
यसको फुलै यही हो, त्यसो र मैले
ऊ त्यहाँ पनि छ।
है
मन पराएर लिएको। अब सेतोमा ल्याउनु पर्ने छ एउटा। अन्त यो पनि नाम्चीबाटै लिएको, यो पनि 200कै हो, यो पनि 200कै हो।
अँ यो पनि आमा, यो त अन्त ड्रागन फ्रुट जस्तो पो रहेछ त है।
यो दामी छ, यो क्वालिटी यता छैन, मैले किनेर लिएको। त्यहाँबाट यो पनि 200 नै, तर यो भन्दै थियो, यो चाहिँ तर 150मा लिएको है। यो क्वालिटी अर्कै छ, यो 150को।
यो चाहिँ कस्तो छ? फुलेको छैन नि त।
फुलेर सक्यो, यो फुलेर सक्यो।
ए अच्छा अच्छा, दाना मात्रै भइगयो।
त्यहाँबाट यो पनि किनेको, यो पहिला किनेको 80 रुपियाँ पोटले किनेको, यो सानो जोरथाङमा।
कहाँबाट? जोरथाङमै?
अन्त यो लिएर यत्रो बनाएँ।
बिक्री हुन्छ भनेपछि जोरथाङमा है भयो भने।
यो गुलाब नाम्चीकै हो, यो अस्ति रोज गार्डनबाटै लिएको हो। यो 200कै हो।
ए
यो फुलेर सक्यो, सेकेन्डको फर्स्टको सक्यो, अब सेकेन्डको कोपिला आइराखेको छ। अब यो फुल्नै आँटेको छ। यो फुलिसकेको कोपिला काटी फ्याँक्नुपर्ने भएको छ,
भयो भने त भनेपछि बिक्री हुन्छ राम्रै।
बिक्छ। अन्त यो पनि 200ले नै लिएको, नाम्चीकै हो, यो पनि रोसै हो।
ए त्यो पनि रोसै हो। आमा,
माथि रोज गार्डनमा पुग्दा त
निकै धेरैको पो रहेछ त भनेपछि त यहाँ यतिमै 1000 नागिहाल्यो।
टोटल 1500को लिएको।
यो फुल कुन चाहिँ? यो अर्को कोपी कोपी परेको यो
यो चाहिँ लक्ष्मी प्लान्ट हो,
यसको त ऊ पो हुँदो रहेछ है, त्यो साइड साइडमा त काँडा पो हुँदो रहेछ त हौ है।
काँडा जस्तो देख्छ तर घोच्दैन, त्यसले घोच्दैन, एकदमै नरम हो।
है घोच्दैन है घोच्नु चाहिँ।
त्यो देखावटी मात्रै उसको काँडा हो।
यो झुन्डेको चाहिँ
यो चाहिँ मैले साथीकोबाट मागेर लिएको, किनिनँ भएकै कुरा।
यो त त्यो वाचिप्पामा लाउने तिते तिते जस्तो पो रहेछ त यो त फुलै है यो है।
फुलै
फुलै फुलकै यो यसको चाहिँ फुल चाहिँ यस्तो टुप्पामा आउँछ, यस्तोमा।
आमामामा,
यो हुर्कियो, यहाँ हुर्कियो,
अँ त कस्तो राम्रो है।
घरकै हो।
अब यो चुडाएर हामीले उ गर्दा हुन्छ, अर्को ठाउँ रोप्दा हुन्छ।
यो टक्क चुडाएर रोप्दा हुन्छ।
ए हो, फुल्छ है, त्यो सर्छ।
यो सार्दा सर्छ, यो सर्छ।
ए यहाँ सानो एउटा
त्यो झुप्पी
यो त धुप्पी हो।
माया लाग्दो एउटा धुपीहरू ठुलो रुख जस्तो उसको यो सानोमा नि उसको हरकत हेर्नु न यहाँ कत्रो ठुलो।
उयो यही हो। यो त्यहाँ झुन्डेकोमा चाहिँ खोसेर फलाएको।
ए हो लगाएको। अन्त यो फुल मेन तपाईँले यो लिएको चाहिँ कहाँबाट लिएको? यो चाहिँ कम्ती राम्रो छैन त यो।
यो त पहिला चुदा साइलीकोबाट मैले मागेर लिएको, फर्स्टमा मैले फुल लिएको यही हो।
आम्माम,
यो चाहिँ फर्स्टमा मैले माग्दाखेरि यस्तै निलो थियो। त्यहाँदेखि साथीले भने कि सानो सानो दियो दुईवटा अब टुक्रा। साथीले भने कि यसलाई लगेर बनाएर रोप्नु भने, कसरी बनाउनु भन्दाखेरि चाहिँ उसले त्यो बनाउनु पर्ने तरिका पनि सिकाइ पठायो। अन्त त्यहाँदेखि मैले लिएर बनाएर अर्को साल चाहिँ रातो फुल्यो यसले,
कम्ती राम्रो छैन त यो त फुल त है। रातो फुल्यो।
रातो फुल्यो, निलोदेखि लिएको रातो फुल्यो बनाएर रोपेर। त्यहाँदेखि बनाएको चाहिँ भनौँ 22 वर्ष जस्तो भयो, तर यसले निलोबाट रातो फुलेर रातोमा 3 साल जस्तो बस्यो।
ए अँ
त्यहाँबाट त्यो रातोदेखि फेरि अर्को सालदेखि पिङ्कमा गयो।
त्यो पिङमा भएपछि फेरि बादमा सेतो हो कि पिङ हो, सेतो हो कि पिङ हो, त्यस्तो खालको भयो, कलर चेन्ज भयो।
कलर चेन्ज भइबस्छ भनेपछि।
त्यहाँदेखि लास्टमा पोहोर बितेको समयदेखि चाहिँ यो उहिलेको उसको रूपमा आयो, फर्स्टकै रूपमा आयो।
फर्स्टकै रूपमा। अहिले पनि त अन्त सेतो र त्यो ब्लू ब्लू कलरको मिसिएको छ है।
कता कता यो सेतो जस्तो छ, तर यो खासमा यो निलो हो, निलो हो, तर यो प्योर निलोमा पुगिसकेको छैन।
निलो त निलै हो।
यो अब समयदेखि यो निलो हुन्छ होला
कस्तो दामी। भनेपछि यो चेन्ज भइबस्छ, अर्को वर्ष फेरि चेन्ज हुन्छ कि है?
यसको। अब यो निलोमा जान्छ,
अब है सेतो हराएर।
यो उहिलेको उसको रूपमा जान्छ। अब पोहोरको साल पनि अब बनाएको थिएँ कि अलिकति के मिलेन, बाँचेन, बनिएन। अब यसमा यसलाई सेप भएछ, यो धुपीको रुख अलिकति हटाउनु पर्ने भएको छ। यो सबै रोग लाग्यो।
यता यताको चाहिँ हटाउनु, फेरि धुपी पनि कहाँ ढाल्नु त भएन नि, फेरि राम्रो देखिरहेको छ यसले, कस्तो शीतल आइरहेछ।
यो अलिक बाक्लो बाक्लो भएको ठाउँ चाहिँ अलिक काट्नु पर्ने छ हौ, भनौँ छाँट्नु पऱ्यो यहाँको अलिकति यो बाक्लो भएको ठाउँको चाहिँ
छाड्नु पऱ्यो। यसको त यो दानाहरू नै रोप्दाखेरि उ भइहाल्छ नि होइन, छरिहाल्छ नि त होइन कि के हो?
यो दाना उम्रिन्छ नि,
दाना उम्रिन्छ है।
महिलाले पहिला बगानै अन्त लगाएर चाहिँ पोल्को सारेर भिजेको
तर यो छिप्नु पर्यो। यो कालो कालो भएको चाहिँ अब छिप्दैछ,
ए यो
हो।
यो कालो कालो भएको छिप्दैछ, छिपेको हो। अब यो पड्किन्छ। जब त त्यो पड्केको बेलामा चाहिँ आफूले टप टप टिपेर त्यसको बियाँ निकालेर चाहिँ एक घामसम्म टरक्कै घाममा सुकायो, त्यहाँदेखि चाहिँ दल राख्नुपर्छ, उम्रिन्छ।
दामी हुँदो रहेछ। ल
उसको के पारा मिलेन नै कमिलाले सबै खाइदिन्छ। यसको तेल हुन्छ, फेरि
त्यो पनि बिक्री भइहाल्छ है पैसै।
बिक्छ यो।
अर्को आउँदैछ अब यहाँनिर यो यो यो
अहिलेको समयमा चाहिँ घटेको खान्छ भनेको 50 रुपियाँ पट बिक्छ यो।
यो दुई दुई दानाको हिसाबले चाहिँ यो के हो यो?
यो चाहिँ रामफल भन्छ,
यसको चाहिँ के फल खानु हो नि?
यो रामफल हो। यसको चाहिँ यो बियाँ छिप्छ, यो भित्र बियाँ हुन्छ।
ए
यो बियाँ छिपेकोलाई चाहिँ फर्सीको बियाँ हामीले अचार जस्तो छोप बनाएर खान्छौँ नि, त्यस्तै नै भुटेर यसलाई चाहिँ छोप बनाएर खाने हो।
अहिले चाहिँ यो भएको छैन खाने बेला
यो भएको छैन, यो सुक्छ नि, सुकेपछि अब रातो रङ हुन्छ कि, त्यो बियाँ बियाँ निकालेर खानुपर्छ। यो भित्र बियाँ हुन्छ
है। रामफल है,
यो रामफल
रामफल।
फुटाएर हेर्दा कस्तो हुन्छ? अब टिपिहाल्नु भयो नि।
भोपालबाट ल्याएको, भोपालको
ए यस्तो हुन्छ।
ओ यस्तो हुँदो रहेछ त है।
भोपालबाट त्यो माथि डाक्टरले
ए अहिले छिपेको छैन।
ए सेम मोटर,
यता पो खोलेको छ कान्छ।
सेम मोटर रहेछ नि है।
ए अहिले चाहिँ छिपेको छैन, यस्तो छ।
सुन्यो,
हजुर
ए
यहीँ आएर खिच्नु नि, कम्ती फलेको छैन।
त्यो रामफल खै?
यहाँ
काफी फलेको छ।
ए ल
यसरी पो फल्छ त। हो,
नहेरेको पो रहेछ त मैले है।
भोपालमा माथि कोसिलाले ल्याएको नि यो।
उता भनेपछि साउथ इन्डियनको पो रहेछ है।
ए अब यो खाने बेला भएको।
ए फल, ए अँ सुक्खा सुकाइ रहेछ। अँ खै एउटा टिप्नु न हेरौँ। अब यो चाहिँ यसको चाहिँ दाना खानु? ए त्यो अघि छोप बनाउनु भुट्नु पऱ्यो।
ए
त्यो
आम्मा ए अँ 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 कालो हुँदो रहेछ त है।
यस्तो हुन्छ दाना। ए यसलाई चाहिँ भुट्नु पर्यो, भुटेर त्यहाँबाट छोप बनाउनु पर्यो
है
कुट्नु पर्यो।
खोर्सानीसँग। मन पऱ्यो भने अदुवा पनि हाल्नु पर्यो, नभए खोर्सानी हाल्यो, खोर्सानी पनि अलिक भुट्यो, यो पनि भुट्यो हो, अन्त छोप बनाएर
है।
कम्ती फलेको छैन यसपालि,
दामी हुन्छ। ए
ल है, यो चाहिँ हाम्रो आँगनमै वरिपरि यस्तो चिजहरू छ।
यो रामफल चाहिँ कसैकोमा छैन है, यहीँ मात्रै छ है।
सरेमा छ होला।
चोरेर लानेहरूले लाँदा भयो होइन, लुकेर लाँदा लान भयो।
लान्दा भयो, तर लैजाऊ भन्दा पनि लान्दैन।
यो अलग्गैमा चाहिँ झ्याम्मै भएको।
अरूले त जानेको छैन होला। अब यो यत्तिकैमा सब्जीहरू खानु भएको भए चाहिँ लान्थ्यो होला। खासको त यसको त फाल्टो यो अचार खानु बाहेक त अरू केही काम छैन रहेछ नि त होइन?
छैन छैन, खालि यो चाहिँ अचार खाने मात्रै।
हेर्दा चाहिँ तर झोडै हुँदो रहेछ नि त हुनु पनि त। तर अब यसरी गरेर अब आँगनको डिलमा।
यहाँनिर एजिलिया फुल चाहिँ हेर्नु त, यस्तो बनाइराखेको छ यो फुल।
ए एजेलिया, एजेलियालाई एक्सक्युज मी भनेर पसिगएछ त्यो।
ल्यामा यहाँ बनमारा रहेछ कि
अन्त
यो त लहरै हुँदो रहेछ नि त है, करेलाको जस्तो यो होइन, करेलाको जस्तो हुँदो रहेछ नि त।
त्यो पालेको
ओहो ल योमा पनि पसिसक्यो।
टुटे करेलाको जस्तो छ नि।
यो के पो यो अमिलो मलेरो, मलेरोमा पनि पसिसक्दैछ
मलेरोमा पसेको चाहिँ लौका हो।
होइन? ऊ पसिसक्यो, ऊ त्यहाँ फल्नु थालिसकेको छ। के को लौका?
ए
यो लौका त यो भइहाल्यो नि, यो भइहाल्यो नि मुन्टा।
ए यो त यतातिर पुरा फैलिएको रहेछ। ऊ त्यो फुल राम्रो फुल यहाँ पनि फुलिरहेछ।
ए
लु
यो कालो बनमारा पनि नउखल्नु भन्दैछु म। किन कोही बेला बस्तीमा हात काट्दाखेरि एक नम्बरमा काम गर्छ यसले।
काम लाग्छ नि। अब्बै यो कस्तो काम लाग्छ।
यो टिपेर काटेको घाउमा ट्याप्प यसो गरेर टालिदिनुपर्छ।
तितेपाती यो यहाँ फेरि यस्तो दामी फुलिरहेछ। यो एउटा यसले यस्तो दामी फुल, यो गुलाब जस्तै छ त यो त मामा।
यो गुलाब हो,
अन्त कहाँबाट फुल?
यसको फेद ऊ यहाँ छ, यहाँको यो यस्तो फन्किएर आएको।
ए म त यसले पो फुलेछ भन्छ नि, कम्ती राम्रो फुलिरहेको छैन त हौ।
यो त दार हौ, दार।
आमामा
ए
ए कम्ती राम्रो फुलेछ बिचरा, चेपमा निस्केर यस्तो दुःख गरेर फुलेको नि।
होस् न,
यस्तो चेपमा निस्केर अलिक यसको अलिकति मुन्टा मुड्काइदिनु नि हौ, यसलाई उज्यालो चाहियो।
नमर्काउनु, यो फर्काउँदै यो सार्नु पर्ने।
अच्छा अच्छा अच्छा, यता त
यसले पनि त अब पाक्नै आँट्यो ग्रेन्डरले। यहाँ हेर्नु,
खोइ कहाँ छ ग्रेन्डल?
ग्रेन्डर यहाँ दारमा अब पाक्नै आँट्यो।
आम्मा लु हाम्रो त यो आँगनमा त अन्त सानोतिनो त गार्डनै पो रहेछ त हौ अन्त। लु ग्यारेन्डल, ग्यारेन्डल अलिक पाकेको छैन रहेछ, छिप्दैछ छिप्दैछ है।
अलिक पाक्ने बेला भएको छैन, अरू त पाक्दैछ र खाइँदैछ।
अब अर्को कुरा म देखाउनु, अर्को कुरा देखाउनु जाँदैछु है यहाँनिर। यो चाहिँ हो हाम्रो फेरि मिठो गनाउने कमल फुल है, कम्ती राम्रो, तर सुक्दै गएछ बिचरा, कस्तो माया लाग्दो पो देख्दो रहेछ त हौ यो त
त्यो ऊ त्यो जारको रुख पनि उ गर्दा हुन्छ नि, जारको रुख है त्यसको।
है। आमामामामा यो त पहिला हामीले त हाम्रो साथीहरूले चाहिँ केटीहरूले चाहिँ खुब कानमा सिउरेर ल्याउँछ नि केसतिर, मिठो गनाउने हो
यो कलशमा लाउँदा हुन्छ त, कोठामा मिठो बासना आउँछ।
यो है।
आँगनहरूमा है, राति त झन् घरभित्रै पस्छ नि।
कस्तो मिठो गनाउँदो रहेछ नि राति त।
झन् यो ओइले ओइले परेको क्या, यो एकदम यो दामी गनाउँछ।
आमामामामामा अँ हो यो राति त्यो यतातिर आउनुपर्छ कि आम्मा कम्ती मिठो।
ए
नटिप्नु पर्ने नि हो, राति झन् मिठो गनाउँछ त,
दिउँसोभन्दा राति अझै गनाउँछ नि। हो,
रातिको नआउँछ
राति छोड्छ यसले त गन्ध त।
यतिको चाहिँ पुरा यो यिनीहरू पुरा बासना
त्यो सुकोस् न त्यहाँ, किन टिप्नु बिचरा, अब त्यो सक्यो नि।
सक्यो नि, गइसकेकै हो।
तर त्यो बेसी फुलेर होला कि हेर्नु त, सबै ओह्रालो त्यो हावाले त्यो है ओह्रालो लट्टरमै भइन्जेल भयो नि हेर्नु न, आम्मामा यस्तो साह्रो भइन्जेल
त्यसरी हो भइहाल्यो।
बेसी लोड भएर।
लोड भएर हो।
खै यो अस्ति माग्नेहरूले गर्दा होला कि भनेर मेरो रातो मुसुन्डेको कलम सारेको पनि सरेन हौ, खतम भयो हौ मेरो फुल।
रातो झटेको यही कमलको चाहिँ अब टाइममा पुरा साह्रो पर्ने रहेछ हौ। यस्तो चाहिँ डिल डिलमा टक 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 ठाउँ ठाउँमा राखेको छैन, कम्ती मिठो गनाउँदैन नि है, मक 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 गनाउँछ नि। बर्राको जस्तो गनाएन फेरि रोटी बर्राको त है।
लु तैँले पनि
यो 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 चाहिँ के कुन चाहिँ रुख हो यो?
सही सक्दैन नि।
रातो फुल
हो त्यो त्यही त मुसुन्डे भन्छ कि,
यो फुलकै हो
ए मुसुन्डे यो।
यो।
यहाँको काटेर सारेको मरी पो दियो,
यो पनि राम्रो रहेछ नि है फुल्नु त हेर।
किनेको पो त यो।
आमामामा
यी जस्तो किने त्यस्तै पोटमा बसिरहेको यी
ए कहाँबाट किन्नु जोरथाङबाटै?
जोटामा किनेको त्यो सालघारीको भाइले बेचेको।
ए
यस्तो भए पो
ए सालघारीकोले त होइन, कहाँकोले पो लिएको त्यो बहिनीले लिएको।
होइन राम्रो रहेछ नि यो पनि। यो र ऊ तल्लोको कम्बिनेसन कम्ती राम्रो मिलेन उता हेर्नुहोस् त, सुधा नानाकोबाट लिएको।
ए
आमामामा हो
ए मेरो
तपाईँको यहाँ रहेछ, यहाँ फोनमा हेर्नु न,
होइन होइन
यहाँ
यहाँ रहेछ तपाईँको है। आमामामा डल्ले
हो रहेछ, मेरो अङ्गुर हाँगा पुरा आएछ त।
खोइ कहाँ छ अङ्गुर?
ऊ ए अब यसलाई चाहिँ यसो उकालो पो ल्याउने बेला भयो।
कुन चाहिँ अङ्गुर? खै फल्छ अङ्गुर?
अब स्याहार्नु पऱ्यो नि त, फलाउनु पऱ्यो।
होइन कुन चाहिँ अङ्गुर हो त्यो बजारतिर पाउने?
ऊ अन्त
ग्रेप्स
त्यही अङ्गुर
के
होइन कुन चाहिँ म देखिनँ त अन्त।
त्यत्रो झेल क्या त त्यो फुलको बोटसँग जुझिरहेको।
लहरासँग, लहरा
ओह्रालो
लहरा पो हुन्छ ग्रेप्सको?
अन्त
लहरा हुन्छ
लहरै लहरा
अझै
ऊ त्यो हल्लिरहने रहेछ नि।
ए हो र।
पुरै जाली
तर यहाँ त सिस्नु छ, त्यहाँ सिस्नु छ,
यी
ए यी भन्दा अहिले फेरि
कहाँ
सिस्नु छ त्यहाँ हौ, त्यता अहिले पस्छ न म त।
ल पस्नुहोस् त। आँटी त यस्तो होइन, राइनी त आँटी हो नि त।
सिस्नु छ नि ड्याममा।
होइन, यो कहाँबाट ढलेछ र यहाँ मिचेको रहेछ, यो पाइप कुन लडेछ।
ए हावाको काम हो त्यो।
ल भएन यो।
खै यता यता दिइहाल नि, हावाको काम हो नि।
हिजो बेलुका हौ।
अन्त यहाँनिर पानी ट्याङ्कीमा पानी भर्नुपर्ने त खतम भएछ त।
बासनमा उठ्यो भने
हिजो बेलुका लडेको।
के गर्छौ?
कुकुर हो।
होइन।
खै कुन चाहिँ अङ्गुर चाहिँ?
ए झन् सिस्नो त ठुलो पो भइगएको रहेछ।
त्यो हो, त्यसो भनेको।
आमामामा, म जत्तिकै रहेछ नि।
यही हो।
होइन।
यो त ग्रेन्डल हो।
यो ग्रिन्डल यता आएछ यो फुल।
हेर्नु त, यतापट्टि छ नि, फुल हालेको छ यत्रो ठुलो।
ग्रेन्डल।
ए हो रहेछ नि। ओ आम्मामा।
ल्याएको बेलुका सबै चुडाएर निकालिदिएर नभएपछि आम्मै भइरहेको थियो।
ए हो, पोहोर फल्यो
केले फलेन नि, यसपालि चाहिँ फल्छ कि भनेको।
त्यसले। कुन चाहिँ त्यो? त्यो पनि ग्रेन्डलै हो।
ए यो, ए यो, ए
ए इस्कुस जस्तो पो हुँदो रहेछ त हो कि?
हो,
ए
ए
माथिल्लो घरमा त लटरामै फल्छ नि।
अङ्गुर।
उनीहरूले त फलाउँछ नि, फलिरहेको होला अहिले।
होला माथि
ए हो
गएर भिडियो गर्नु।
झुम्पा झुम्पै छ, यत्रो यत्रो घन्टा घन्टै हो।
है, यता चाहिँ मिठै हुन्छ,
यहाँ त मिठो हुन्छ अरे।
यताको अलिक मिल्दैन होला है हावापानी, खास गरी लिचीहरू पनि त अलिक अमिलो हुन्छ नि हाम्रोतिर क्या।
हजुर हो।
ए त्यस्तो पो हुन्छ हो कि?
मरेला भनेको त यस्तो गर्छ हौ।
मरेर छ।
यो केलाउनु पर्ने रहेछ, यो मरेको चाहिँ निकालेर हो।
के लाउनु पर्यो कुरा भयो।
त्यहाँबाट उता लडिगयो भने चाहिँ त्यहाँदेखि पल्लोपट्टि एउटा आउनुहोस् है ल।
अब यो केलाएर
आम्मामा।
यो सालको बेसी थुप्रो भएको छ
यस्तो उकालो टाँग्नु हुन्छ। कत्रो
आहा, यो हनी पनि
जाति।
कत्रो फुलेछ हौ,
कम्ती त पुरा भोलि पर्सि त यत्रो झ्याङ हुन्छ यो।
अच्छा अच्छा अच्छा,
हेर्नु त,
के हो है?
कत्रो कत्रो फुलेछ।
त्यही त फुल त कतिलो छ, त्यही त भनेको मैले अघि। आम्मामा हेर्नु न
के भयो त्यसको नाम?
के भएछ है त्यो घरि।
नीलकमल,
इन्द्रको ए
नीलकमल हौ।
नीलकमल। यो जोडीले नभए त्यो दामी फुल्ने थियो त नि।
नीलकमल।
अँ
झोडी छ,
यति त
जोडी चाहिँ भयो।
बेसी झोडी भयो।
झन्डै चिले।
झन्डै चिल्लेन चिल्लो पो। म अस्तिको दिन कहिले हो त्यहाँ पसिजाँदाखेरि।